भन्दा प्यारो लाग्छ मेरै परिवार, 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 परिवार।
Happy birthday to you. Happy birthday to you.
यहाँ सीता दिदीको आमाले बिख खानु भएछ। के गर्ने होला? यति राति के अस्पताल लाने होला? लु विचार गर्नु पर्यो।
आमा, आमा, उठ्नु न, के भयो? आमा,
आमा, आमा,
आमा, उठ्नु न, के भयो? आमा, उठ्नु न, आमा, आमा,
आमा,
आमा, उठ्नु न, आमा,
आमा, आमा, आमा।
आमा, उठ्नु न।
यसरी विष खाएर लडेको मान्छेलाई समाएर रोएर बस्दा हुन्छ? तिमीहरू कसैको पनि बुद्धि आएन है। के यसरी यहीँ राखेर घाट लाने हो र? बोक समीर बोक, बात समयमै अस्पताल लान सकियो भने बचाउनु पो सकिन्छ कि। बोक।
कहिले जित कहिले हार, जिन्दगीको सार, स्वर्गभन्दा प्यारो थियो मेरै परिवार।
अब सीताकी आमाको कति चिन्ता लिनुहुन्छ कि बुढो? हामीले मात्रै कतितिरको तनाव लिने भन्नुहोस् त। कान्छी आमाले यता सम्पत्ति झन्डै पच पारिन्, अब तनाव हामीलाई नै। अब यता आमा बिरामी हुँदा हुँदा सीताकी माइतकी आमा बिरामी हुँदा पनि तनाव हामीले नै बोक्नु पर्ने।
धेरै नसोच्नुहोस् कै बुढो। मासु खानुहोस्, मैले मेरै हातले मस्तले फ्राई गरेर पकाएकी। लिनुहोस् लिनुहोस् न बुढो।
ठिक्क तेरो किरा परेको बुद्धि, परिवारमा यति ठुलो विपत्ति आइपरेको छ। उता सीताकी आमा विष खाएर मर्नु न बाँच्नुको अवस्थामा छे, तँलाई भने यस्तो अवस्थामा मासु पकाएर मासु खानुपर्ने।
को मर्न लाग्यो, कसले बिख खान लाग्यो भनेर के हामीले चाहिँ अहिलेदेखि नै शोक मनाएर बस्नुपर्ने? घरमा मन लागेको खानेकुरा पकाएर खान पनि नपाउने?
त यस्तो बेलामा मासु पकाएर खाने कसैले देख्यो भने के भन्छ? उता भाइ बुहारीलाई के बितिरहेको होला? यस्तो बेलामा सँगै अस्पताल जाउँ भन्नु त कता हो कता, त मासु पकाउने तँ जस्तो स्वास्नी त कसैलाई नपरोस्। कुन दिनमा दशा बिग्रेर तँ जस्तोसँग बिहे गर्न पुगेछु।
दुनियाँको तनाव हामीले नै बोक्नु पर्ने रे। सीताकी आमा मरोस् कि बाँचोस्, मलाई के को टन्टन, खाने हो म त।
ओहो कति मजा है। उता देउरानीकी आमा विष खाएर जीवन र मृत्युसँग लडिरहेकी छन्, तिमी भने मासु खाएर बसेकी छौ है जानुका।
को मर्छ कसले बिख खान्छ भनेर म चाहिँ के रोएर बस्नुपर्ने? पकाएको थिएँ खाइदिएँ, तपाईँको सम्पत्ति त खाइदिएकी छैन नि मैले।
तिमीलाई मैले माने, खुब गतिलो काम गरेकी छौ। साजन, ए साजन,
हजुर काका,
सीताकी आमालाई अस्पताल लिएर गएको छ, तँ चाहिँ घरमै सुतेर बस्छस्। जाउँ यो अस्पताल।
आए काका, म पनि उतै जान लागेको थिएँ, हिँड्नुहोस् जाउँ।
जाउँ।
निकै सुरेर कता हो दुवैजना?
तल स्वास्थ्य चौकीसम्म जान लागेको, सीताको आमाले विष खाइन् रे।
सीताको आमाले विष खाइन् रे? कसरी खाइन् विष?
ए यसरी बिर्को खोलेर ख्वाप्पै खाइन्, तँलाई विष कसरी खाइन् भनेर हामीले भनिदिनु पर्ने?
कस्तो खुल्केको कुरा गर्दो रहेछ। सोधेमा तेरो के जान्छ? त्यही पनि मैले तँलाई सोधेको छु, काकालाई सोधेको छु। त्यसै सन्किँदो रहेछ।
हे तेरिका, तिमीहरू यहाँ झगडा गरेर नबस, हिँड तँ पनि अस्पताल पुगेर आऊ।
पर्दैन, यो मुखियाको चम्चोलाई किन लिएर जानु पर्यो? यो सब बोलेर बस्ने समय पनि छैन, हिँड्नु जाउँ काका।
कस्तो नापिएको होला यो साजने, यसको स्वास्नी जस्ती यो पनि त्यस्तै सन्का। होइन, सीताको आमाले एक्कासी कसरी विष खाइछ त?
कुन मुख लिएर जाउँ मुखियाको अगाडि? अस्ति मुखियालाई त्यसरी लछार पछार गरेर कुटपिट गरी अहिले तिनै मुखिया चाहिने भयो। कसरी माग्ने होला पैसा? बुढी उता विष खाएर अस्पतालमा मरिसकी होली। बिन्ती बिछाएर खुट्टा ढोगेर माफी माग्नु पर्यो।
मालिक साहब, मालिक साहब, त्यो सीताकी आमाले त विष खाइछे।
बिख खाइछे? अनि बिख खाएर के भयो त? मरी?
अब भने मुखियाले विश्वास गर्नुहुन्छ, गएर माग्नुपर्छ पैसा। मबाट गल्ती भयो मालिक साहब। अन्जानमा मैले खाएको रक्सीको कारण हजुरमाथि हात उठाएँ। भुलवश यी हातबाट गल्ती भयो। म त्यतिसम्म क्रूर मान्छे होइन। मलाई एक पटकलाई माफ गरिदिनुहोस्, बिन्ती छ। त्यो दिन म बोलेको थिइनँ, मैले खाएको रक्सी बोलेको थियो।
त जिस्किन्छस् मसँग? त जिस्किन्छस् मसँग? तैँले मेरो बेइज्जत गरेर हिँडेको मैले बिर्सिन्छु जस्तो लाग्छ तँलाई? तँ जडियालाई मैले किन माफ गरिदिने? किन माफ गरिदिने? त खुरुक्क मेरो घरबाट गइहाल त, गइहाल भने सुन्नुहोस्।
त्यसो नभन्नुहोस् न मालिक साहब, म अहिले अप्ठ्यारोमा छु। मलाई अहिले आपत परेको छ। मेरी स्वास्नीले बिख खाई मालिक साहब।
अनि के गरौँ त म? तेरी स्वास्नीले बिख खाई भनेर सात गाउँ थर्किने गरी मैले रोइदिँदा हुन्छ भने रोइदिन्छु ल, हुन्छ।
मलाई अलिकति पैसा सापट दिनु पर्यो हजुर। म स्वास्नीको उपचार गर्न जान नपाएर भौतारिरहेको छु। उता अस्पतालमा बुढी उपचार नपाएर छटपटाइरहेकी छे। मेरो यो पीडालाई हेरिदिनु पर्यो।
कसरी हेरिदिनु पर्यो? कसरी? यसरी कि यसरी कि यसरी हेरिदिनु पर्यो? कसरी कसरी हेरिदिने?
मलाई बुढीलाई उपचार गर्नु 5000 सहयोग गरिदिनु पर्यो। लौ न मालिक साहब, बिन्ती।
अस्ति तैँले मेरो प्रस्तावलाई कसरी अस्वीकार गरेको थिइस्, बिर्सिस्? यदि त्यो दिन तैँले मेरो प्रस्ताव स्वीकार गरेको भए आज यसरी रुँदै हिँड्न पर्थ्यो? भन्, पर्थ्यो?
बिचराले अब त्यही दिन फर्काउन त नसक्ला मालिक, तर त्यो मौका जुराउन भने अवश्य यसैले सक्छ। त्यसैले आफेसमा नआउनुहोस् मालिक, दिनुहोस् 5000ले तपाईँले यसको साथ पाउनुहुन्छ भने दिनुहोस्।
ल, स्वास्नीको उपचार गर जा।
हस् मालिक, अब म अस्पताल जान्छु। हस्।
ओए, अघि पिनुदेले भनेको कुरा त याद छ होला नि राम्रोसँग?
गर्नुभयो आमा तपाईँले? मलाई किन दुखी बनाउनु भयो? तपाईँले यस्तो पनि गर्न सक्नुहुन्छ र मलाई विश्वास नै थिएन। आखिर किन यत्रो ठुलो निर्णय लिनुभयो आमा? किन? बोल्नु न आमा, बोल्नु न। किन नबोल्नु भएको आमा? बोल्नु न, बोल्नु न आमा।
सीता, उठ, यस्तो नगर, बल्ल त आमाको होस आएको छ।
मलाई जवाफ चाहिन्छ आमा, किन यति ठुलो कदम चाल्नुभयो तपाईँले?
अब आमा ठिक हुनुहुन्छ त सीता, बिस्तारै भनिहाल्नुहुन्छ नि। आमालाई यसरी नसताउ त।
मैले सताएको होइन समीर, आमाले मलाई सताउँदै हुनुहुन्छ।
अहिले यो सब भन्ने बेलै होइन। काकीलाई अहिले आरामको जरुरी छ।
तपाईँलाई पनि कतितिरको बोझ बोक्नु परेको है समीर। उता कान्छी आमाले त्यत्रो चोट दिएर जानुभयो, यता आमाको हालत यस्तो छ।
लेखेकै यस्तै रहेछ त सीता, हामीले चाहेको जस्तो सबै कहाँ हुँदो रहेछ र।
के भएर विष खानुभयो, किन खानुभयो, के भन्दा पनि भन्नुहुन्न। होइन आमा, किन चाहिँ नबोल्नु भएको होला त?
भनिहाल्नुहुन्छ नि सीता, त्यसै पनि अहिले आमा केही सोच्न सक्ने अवस्थामै हुनुहुन्न। यो अवस्थामा हामीले आमालाई झर्को लाउन हुँदैन, बिस्तारै सबै कुरा भनिहाल्नुहुन्छ नि।
डाक्टर, आमालाई केही त हुँदैन नि अब?
अहिले खतराबाट बाहिर हुनुहुन्छ, आत्तिनु पर्दैन।
तपाईँ घर जानु समीर, यतिका वर्षपछि आमा घर आउनु भएको छ, फेरि घरमा आमा एक्लै हुनुभयो भने भाउजूको व्यवहार त्यही हो, त्यसैले तपाईँ घर जानु।
आमालाई यो अवस्थामा छोडेर अहिले म जान्न सीता।
त्यसो नभन्नु समीर, मलाई यता सँगसँगै उता घरको पनि उत्तिकै चिन्ता छ। बा दिदीले षड्यन्त्र रचेर आमालाई दुःख पो दिइरहेकी छिन् कि। तपाईँ घर जानु समीर, यहाँ त म छु, देवेन्द्र छ।
अब तिमीले नै त्यसो भन्छौ भने हुन्छ नि त।
सीताले मलाई किन घर पठाई? किन आमाले केही पनि बोल्नु भएन? विष खाएर अस्पतालमा छटपटिरहेकी आमाभन्दा घरमा बसेकी आमाको किन सीतालाई यति धेरै चिन्ता भयो? पक्कै पनि सीतालाई गहिरो चोट परेको छ। उसले म हुँदा त आमालाई थर्काई थर्काई सोधिरहेकी थिए। आमालाई सीतासँग एक्लै छाड्न हुँदैन, मैले फर्किनै पर्छ।
त घर छोडेर गएदेखि कुनै दिन न सुखले खान पाएकी छु, न सुखले सुत्न सकेकी छु। तेरो बाउको कुटाइले थिलथिलो भइसकेकी छु। रात दिन रक्सी खाएर आउँछन्। जति सम्झाउँदा चिच्याउँदा पनि केही लाग्दैन छोरी, म हारिसकेँ।
व्यवहारले चारैतिर थिचेको छ। तेरो बिहे गर्दा लिएको ऋणले रातो दिन पिरोल्छ। साउ घरमा आउँछन्, तनाव दिन्छन्। रुँदा रुँदा आँसु पनि सुकिसके छोरी। मैले हारिसके छोरी। बाँचेर पनि जिउँदो लास भएर बाँच्नुभन्दा बरु मर्नु आनन्द भनेर मुसा मार्न ल्याइराखेको विष खाएँ।
म थिइनँ र आमा, यतिका कुरा भएको रहेछ, मलाई किन सुनाउनु भएन? मसँग किन यत्रो ठुलो चोट लुकाउनु भयो? यत्रो ठुलो निर्णय गर्नुभन्दा अगाडि मलाई देख्नु भएन कतै पनि?
थाहा थियो छोरी, यो सब गर्नु हुँदैन भनेर। त्यति सजिलो कहाँ थियो र? धेरै पटक मुखमा हालेको विष तेरो अनुहार सम्झेर ओकलेकी छु मैले। तेरो धेरै माया लाग्छ छोरी मलाई। छोरी, समस्याले हद पार गरिसकेपछि आँखा नदेखिँदो रहेछ।
सम्हालिनुहोस् काकी, अब यो सब कुरा भुलेर समस्याको समाधान निकाल्नुपर्छ। यसरी हिम्मत हारेर हुँदैन। मरेर मात्रै कहाँ समस्याको समाधान हुन्छ र? तपाईँ त मरेर जानुहुन्थ्यो, बाँच्नेले तपाईँको यादमा वर्षौँभरि पीडा बोकेर बाँच्नुपर्छ।
कस्तो छ कान्छी दिदी तपाईँलाई?
ठिकै छ, अब बाँच्छु होला जस्तो लागेको छ।
किन यस्तो निर्णय लिनुभयो आमा तपाईँले?
तेरो बाउको कुटाइले थिलथिलो भइसकेकी छु। रात दिन रक्सी खाएर आउँछन्। जति सम्झौता चिच्याउँदा पनि केही लाग्दैन छोरी। जिउँदो लास भएर बाँच्नुभन्दा बरु मर्नु आनन्द भनेर मुसा मार्न ल्याइराखेको विष खाएँ। धेरै पटक मुखमा हालेको विष तेरो अनुहार सम्झेर ओकलेकी छु मैले।
अब हामीलाई थप्नु पर्दैन साहुजी। आजको मुख्य आयोजक नै दिउँसै सुतिसक्यो।
उठाएर लैजाऊ यो बाउलालाई।
ओ तैँले मसँग न्यु खोज्या हो? म बौला हो? तैँले न्यु खोज्या? मैले तेरो पसलमा पैसा तिरेर खाएको कि फ्रीमा खाएको भन्। तेरो पसलको दाम कति हो? म अहिले किनिदिन्छु। ओ केटा, त्यो टेबलको पैसा र जर्किन लिएर आइए। ए ए बाबा, ए साहुजी, मैले अघि अलि बढी बोलेँ है, माफमा है। यहाँ सुन्नु न, अब पैसा 1000 रुपियाँ बचेछ है, यसको जति आउँछ यो जर्किनमा भरिदिन्न, म उतै लिएर जान्छु। अब के गर्नु, राति खरो हुन्छ।
कसको चोरेर ल्याएको पैसा?
अरू कोसँग छ र पैसा? त्यही मुखियाको नि।
नबोलिकन खुरखुर हाल न।
हाल्दिनँ हाल्दिनँ, म सम्हालेर लैहाल्छु नि।
ए ए केटा, आज मेरो खायो होइन, भोलि तिमीहरूको भर भयो है।
ल ल
केटा भित्र।
अब के गरेको बुहारी?
तपाईँको खुट्टा दुखे जस्तो लाग्यो आमा, म तेल लाएर मालिस गरिदिउँ कि भन्ने सोचेर तेल लिएर आएँ कि।
होस् बुहारी, पर्दैन, खासै दुखेको पनि छैन। अब बुढेसकालको हड्डी हो, अलिअलि त दुखिहाल्छ नि।
जे भए पनि तेल लगाएर मालिस गरेपछि आनन्द हुन्छ नि आमा।
तरकारी काट्ने बेलामा तेल लाउनु पर्दैन के बुहारी?
खै ल्याउनुहोस् न आमा, तेल लगाइसकेर म आफै काटिहाल्छु नि तरकारी। बल्ल बल्ल त तपाईँ घर फर्केर आउनु भएको छ, कहाँ तपाईँलाई दुःख दिनु भएन। खै ल्याउनुहोस् खुट्टा। आमा, तपाईँ यतिका समय कहाँ हुनुहुन्थ्यो? किन यत्रो वर्ष घर फर्केर नआउनु भएको तपाईँ?
समय र परिस्थितिले यस्तै भयो बुहारी। अहिले यो कुरा नगरौँ, यो कुरा सुनाउने सामर्थ्य छैन ममा।
कति धेरै सहनु पर्यो है आमा, दुःख पनि भोग्नु पर्यो होला। छोराछोरी जन्मिने बित्तिकै घर छोडेर जानु पर्यो। आमा, एउटा कुरा भनौँ?
के कुरा हो बुहारी, भन न।
यसरी लाल पूर्जा नराख्नुहोस् आमा, च्यातिन सक्छ।
म जतन गरिहाल्छु नि बुहारी, के पनि हुँदैन।
तपाईँलाई अप्ठ्यारो लाग्दैन भने म लगेर राखिदिन्छु नि आमा, खैदिनुहोस्।
आमा,
ए बाबु, त आइपुगिस्? सम्धिनीज्यूलाई कस्तो छ?
अहिले ठिक छ आमा, धन्न समयमै अस्पताल पुर्याउन सकियो र, नत्र जे पनि हुन सक्थ्यो अरे डाक्टरले भनेको।
सम्धिनीज्यूले किन विष खानुभएछ? सुन्दा पनि डरले मुटु नै कामे मेरो त। के घरायसी समस्या थियो र बाबु?
त्यस्तो केही थिएन आमा, मैले जानेर खाकी होइन भन्नुभयो।
आमालाई किन कुरा लुकाउनुहुन्छ बाबु? लुकाउनु पर्ने कुरा के नै छ र? बुढो रातो दिनको झडिया, घर व्यवहार लथालिङ्ग पारेर बुढी कुर्थ्यो। सहन नसकेर बिख खाइन् भनेर सिधै भनिदिनुहोस् न बाबु।
भाउजू, तपाईँ जे पाए नबोल्नु है, वास्तविकता बुझेर मात्रै बोल्नु।
कसलाई थाहा नभएको कुरा हो र बाबु यो? तपाईँको ससुरालाई नराम्रो भनी भनेर लुकाउन खोज्नु भएको होला। लुकाएर लुक्ने कुरा होइन यो। बरु सक्नुहुन्छ भने नि बाबु तपाईँको आफ्नो ससुरालाई सुधार्नुहोस्।
के कुरा लुकाउँदैछस् बाबु मसित?
खै त देवेन्द्र, सीता कहाँ गई?
डाक्टरले अब घरमै गएर आराम गर्दा पनि हुन्छ भन्नुभयो, त्यही भएर बिल तिर्न जानुभएको छ।
बिचारी सीतासँग कहाँ पैसा हुनु? ल केही थपथाप हुन्छ, लगेर दे। मैले यो के गरेँ भगवान? कति रुवाएँ मैले छोरीलाई। मैले गर्न नहुने काम गरेँ। जीवनभर भुल्न नसक्ने चोट दिएँ मैले छोरीलाई। यो घाउ मेरो छोरीले जिन्दगीभर भुल्ने छैन। यो मैले के गरेँ, मैले के गरेँ भगवान? मेरो छोरीले मलाई कहिले माफ गर्दैन।
मालिक साहब, बर्बाद भएछ नि आज।
के बर्बाद भयो, के भयो?
त्यो भोजे छैन जडिया, त्यसले त सत्यानाश गरेछ नि। तपाईँसँग अस्ति अस्पताल लान्छु भनेर फकाएर लगेको पैसाले त तल भट्टीमा गएर आफूले पनि मार रक्सी खाएछ र त्यहाँ भएको सबैलाई खुवाएछ।
अब यसमा अचम्म मान्नुपर्ने कुरा के छ र? त्यो त त्यसको वास्तविक चरित्र नै हो नि।
त्यति मात्र कहाँ हो र, त्यहाँ पर डिलमा बसेर एक घ्याम्पो रक्सी खाँदै सारा गाउँलेहरूको अगाडि तपाईँलाई नाङ्गे झार पार्छु, मुखियासँग रिस फेर्छु, मेरो छोरीलाई गिद्दै नजर लाउने भन्दै भाषण छाड्दै थियो।
अनि समातेर गाला फुट्ने गरी दिनुहोस् त्यसलाई त्यहीँ। तँलाई मैले फोकटमा खुवाएर राखेँ क्या काम।
खुकुरी बोकेर हिँडेको छ, कहाँ त्यति सजिलो छ र त्योसँग पङ्गा लिनलाई। हेर्नुहोस्, त्यो स्त्रीको पछाडि नलाग्नुहोस् मुखिया बा। मलाई त सुन्दै कस्तो डरले मुटु कामेर आयो।
चुपलाक, मुखमा जे आयो त्यही बोल्दो रहेछ। अब त्यो जड्याले जाँडको तालमा जे जे बोल्यो त्यो सबै गाउँलेले पत्याउँदा हुन्ने, अब त्यसै डराउँदो रहेछ। आज खाएको तालमा त्यसले जे जे भने पनि भोलि हेर्न भिजेको मुसो जस्तो भएर लित्रुक्क परेर खुट्टा ढोक्न आउँछ मकहाँ।
खै मालिक, मलाई त कस्तो डर लाग्यो। त्यसलाई पक्कै पनि त्यो समीरले उचालेको हुनुपर्छ।
ए कुरा त्यस्तो पो रहेछ। भनेपछि खुकुरी बोकेर हिँडेको छ त्यो।
खेलाई पनि काट्छु, सबलाई काट्छु म। यो मान्छे नभएर को पस्यो? पक्कै यो चोर हुनुपर्छ। आज यो सक्यो। कहाँ छ यो? कहाँ छ? ल, मर्सिया मान्छे त जिउँदै बेचे त बा, खतमै भएछ नि। उहाँ मैले त्यत्रो पार्टी दिएर आइसकेँ, मेरो लगानी त पानीमै गयो नि।
बा, यो के बोल्दै हुनुहुन्छ तपाईँ?
ए छोरी पनि यहीँ रहेछ, के हुनु र? अब तेरो आमा आवेशमा आएर स्वाट्ट विष खाइछ, अब मरेकी रहेछ भने काज क्रिया गरेर शुद्ध हुन त पऱ्यो नि भनेर नि।
तपाईँको कुहिएको बुद्धिले यति मात्रै बोल्न बाँकी थियो होइन? म अब सहन सक्दिनँ। तपाईँ जस्तो बाउ हामीलाई चाहिँदैन। मरेको भए कमसेकम मेरी आमाले सुखको सास त फेर्न पाउँथिन्। यतिका वर्ष कहाँ मर्दा भएको थियो त? फेरि हाम्रो मासु खान फर्केर आयो होइन? यहाँबाट खुरुक्क गइहाल त। जाऊ भनेको सुनेनौ?
ए छोरीले अब उग्र रूप लिन लाग्थ्यो होइन? अब म तिमीहरू सबैले सबक सिकाउँछु। ओ खाना आज आज भने सुन्नुहोस् के तैँले मेरो स्वास्नीलाई त उकासी उकासी हुँदा हुँदा मेरो छोरीलाई उकासेर आगो बनाएको छैन। तँलाई त
यो के गर्नुभएको?
सकियो आजको एपिसोड। तपाईँहरूलाई कस्तो लागिरहेको छ? यदि राम्रो लागेको छ भनेदेखि कमेन्ट गर्नुहुन्छ भन्ने आशा छ। एपिसोडलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला।
अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। एकछिन एकछिन तपाईँहरूले लाइक गर्नै बिर्सिनुहुन्छ, लाइक गर्न चाहिँ नबिर्सिनु होला है त। अनि आजको मेरो क्यारेक्टर हजुरहरूलाई कस्तो लाग्यो प्लिज सबैजनाले कमेन्ट गरिदिनु होला।
कहिले जित कहिले हार